नि आमा। उफ, हेलो साथीहरू, गुड इभिनिङ है। अहिले चाहिँ साँझको कति बज्यो भन्दा अहिले आमा एकछिन है साथीहरू, खुट्टा दुखेर मर्नु लाग्यो। 7 बज्न अब 20 मिनट छ साथीहरू है। म चाहिँ नुहाइ धुवाइ गरेर आएको। आज दिनभरि मैले भ्लग बनाएन साथीहरू है, भिडियो खिचेन आज दिनभरि। आज चाहिँ म चाहिँ समाज घरतिर गएको थियो है। हाम्रो घुनु फुपूको चाहिँ जेठा छोरा चाहिँ बिहान 4 बजीतिर मणिपाल हस्पिटलमा बितेको भएर चाहिँ हामी चाहिँ त्यता समाज घरतिर गएको थियो है। त्यसकारण चाहिँ आज मैले दिनभरि भिडियो नै बनाएन। बिहान मैले एकदम नेल आर्ट गर्न मन लागेर चाहिँ नेल आर्ट गरेको थिएँ कि साथीहरू है। खुट्टामा हातमा नेल आर्ट गरेको थिएँ साथीहरू है। यो नेल आर्ट पनि धेरै समय भयो नगरेको साथीहरू है, 7-8 वर्षै हुन लाग्यो। यस्तो गर्नै नसकिँदो रहेछ साथीहरू, काम गर्न छोड्यो भने अप्ठ्यारो गाह्रो हुँदो रहेछ। अनि बल्ल बल्ल यति बनाएँ, दुईचोटिमा भएको साथीहरू, एकचोटिमै भएको थियो। सुरुमै मैले मिस्टेक गरेँ कि मैले चाहिँ त्यो मार्बल नेल आर्ट गर्नु पऱ्यो भनेर मार्बल गरेको थियो, त्यो राम्रो भएन। अनि त्यसलाई पुछेर अनि फेरि यो गरेको है। यो पनि मैले फेरि मेटाएर फेरि अर्कोचोटि थर्ड टाइममा चाहिँ यतिको भएको साथीहरू यो है। र मैले हातमा पनि गरेको छु है। हातमा चाहिँ मैले व्हाइट कलरको लगाएको नेल पोलिस कस्तो देखिन्छ भनेर अलिक ब्लर आयो, कस्तो देखिन्छ भनेर चाहिँ यो व्हाइट कलरको लगाएको थियो। तर व्हाइट कलरमा चाहिँ त्यति राम्रो लागेन साथीहरू मलाई। यो साइड साइडको यो नेल पोलिस पनि मैले फालेकै छैन। यो दिउँसै हो साथीहरू, एकदम हतार हतार गरेको कि मैले यो आज खोइ मलाई के भयो के भयो मन के एकदम आत्तिएको, त्यही भएर चाहिँ मलाई चाहिँ एकदम नेल आर्ट गर्नु मन लागेर अनि बिहान चाहिँ मैले चाहिँ खाना पकाएर चाहिँ यो नेल आर्ट गरेको थिएँ। एकदम ब्लर भयो के भयो, अनि यो गरेको थिएँ साथीहरू है। हातको चाहिँ मलाई कलर म्याच भयो जस्तो लागेन, खुट्टाको चाहिँ भएकै छ है। घरमा नेल पोलिसले गर्ने है, यतिको त भएकै हो नि होइन र साथीहरू। र अब चाहिँ मेरो थोप्रा देखाउनु पर्यो। र साथीहरू म चाहिँ नुहाइ धुवाइ गरिसिदिएको छु। म चाहिँ खास आज चाहिँ एकछिन। हाई साथीहरू, welcome to my channel. आज पनि फेरि म अर्को नयाँ भिडियो लिएर आएको छु है। आज चाहिँ इभिनिङमा भिडियो स्टार्ट गरेँ साथीहरू। सिमसिम सिमसिम पानी परेको छ है। अहिले चाहिँ हामी चाहिँ फेवाताल आएको। फेवातालको दृश्य हेर्नु साथीहरू, यस्तो मजाको देखेको छ। अहिले चाहिँ छाल आइरहेको छ है। खासमा चाहिँ हामी चाहिँ यता समाज घरतिर जाने भनेर निस्केको थियो, पानी परेको भएर हामी चाहिँ त्यतातिर पसेन। र मैले चाहिँ यहाँ चाहिँ यस्तो राम्रो दृश्य देखेँ कि हेर्नु है, कस्तो मजाले चलेको कि यो। त्यही भएर मोबाइल निकालिदिनु त भनेर अनि यहाँ भिडियो बनाइहालेँ है। पानी मजाले परिरहेको छ। दिउँसो चाहिँ अति टाउको पोल्ने घाम लागिरहेको थियो। अहिले चाहिँ हेर्नु साथीहरू, पुरा जलकुम्बी चाहिँ छालले यता ल्याइदिएछ है। र अब चाहिँ हाम्रो बुढाबुढी चाहिँ आज चाहिँ कफी डेटको लागि चाहिँ कफी ब्रेक जाँदैछौँ है। हेर्नु त साथीहरू, छालले म चाहिँ यहाँ छेउछेउ हिँड्दैछु, आउनु न। रेनकोट लगाएर हिँडेको अवस्था है हाम्रो। यस्तो मजाको देखेको कि कता म यता खस्छु भन्ने डर भयो कि। बिचरा हाम्रो टिकटक फ्यानहरू चाहिँ यहाँ जान मिल्ने भए सब जान्थ्यो होला है। तर के गर्नु, यहाँ जान नमिलेर होला कि यो फुल पनि बचेको, नत्र भने यो फुल पनि भाइरल भइसिदिन्थ्यो अहिलेसम्म। सबै हेर्नु त कस्तो मजाले यस्तो पानीमा नि माछा मार्दो रहेछ। सिम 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 पानी छ है साथीहरू।
ओपन क्यामेराबाट खिच्दिनँ है।
हुन्छ, केही फरक पर्दैन।
केही छैन भाइ। खिचिदेऊ खिचिदेऊ, खिचिदेऊ, दाइको फोटो खिचिदेऊ। अस्तिको जस्तै राम्रो दामी खिचिदेऊ।
नगर हो।
अबदेखि चाहिँ मैले थोप्रा भन्दिनँ के, थोप्रा नभन् भनेर कमेन्ट आयो कि, फेस भन्रे कि कमेन्ट। मच्छर धुप ल्याउनु सानो भाइ, मच्छर टोक्यो। साथीहरू, आज चाहिँ बुढाबुढी चाहिँ कफी डेटमा चाहिँ यहाँ कफी ब्रेकमा आएको, हाई प्रोटिन सलाद खाँदैछु। तर यो चाहिँ मलाई यहाँ ठिकै लाग्यो। अस्ति उता अर्को ठाउँमा खाएको चाहिँ मिठो थियो, अनि यो प्लेट पनि ठुलो धेरै थियो, खानेकुरा पनि धेरै थियो, प्लेट पनि ठुलो थियो। यहाँ चाहिँ त्यो हरियो सलाद र पाउरोटी मात्र हालेछ।